हरि शरणम। कार्यक्रम ईश्वर आराधनामा सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी हार्दिक नमस्कार गर्दछौँ। आज हामी काभ्रे जिल्लाको यस्तो परम पावन भूमिमा उपस्थित भएका छौँ। काभ्रे जिल्लाकै मुटुमा रहेको काशीखण्ड नगरपालिकाको बीचोबीच अवस्थित भैरब कुण्ड यस स्थानकै अत्यन्त ऐतिहासिक क्षेत्रको रूपमा रहेको छ। हजुरहरूले देखिरहनु भएको छ पछाडि यस भैरव कुण्डबाट आज विशेष श्रावण सोमबारको श्रावणी मेला हामीले शुभारम्भ गर्न लागिरहेका छौँ। विगत 3 वर्ष अगाडिदेखि यो यात्रा हामीले शुभारम्भ गरेका थियौँ र यस कुण्डको इतिहास हामीले हेर्नुपर्दा परापूर्वकालदेखि नै यहाँ रहेको यो भैरव कुण्ड, यो कुण्ड भैरवको नाउँबाट नै प्रख्यात रहेको हुनाले यस बेसीको नाउँ भकुण्डे बेसी भनेर हामी विशेष चिनारी गर्दछौँ। र यहाँको एउटा प्राचीन इतिहास, यहाँबाट डुबेका गोरु र रोपारहरू रोपाइँको दिन यहाँ भगवान्लाई प्रसाद नचढाइकन आफूले खाए पछाडि यहाँबाट डुबेका उनीहरू एकैचोटि कुशेश्वरभन्दा तल रहेको गजुली दहमा गएर निस्किएको किंवदन्ती कथाहरू यो ठाउँमा पाइन्छ। र विशेष गरेर पहिला भैरवको मूर्ति थियो, नारायणको मूर्ति थियो यहाँ, त्यो समयले चोरी भयो र अहिले पुनः भैरवको मूर्ति स्थापना पनि गरिएको छ। र यो कुण्ड कति गहिरो छ हामीले पत्ता लगाउन पनि सकेका छैनौँ, त्यति गहिरो छ यो। र बाह्रै महिना बाह्रै काल यो यत्तिकै पानी रहन्छ। यो कञ्चन पानी यो हराभरा सुन्दर दृश्यको बिचमा रहेको यो भैरव कुण्डबाट आज श्रावणको चौथो सोमबार हामी तल रहेको जगबैजेश्वर महादेव मन्दिरसम्मको विशेष कलश यात्रा, त्यो कलश यात्रा हामी हजुरहरूलाई देखाउँदैछौँ। आउनुहोस् हाम्रो साथमा आज सम्पूर्ण यो कलश यात्रा र यस क्षेत्रकै पहिचान जगबैजेश्वर महादेवसम्मको यात्राको विशेष परिचय हामीहरूले अगाडि हेर्दै जानेछौँ। हरि शरणम।
Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Ram Ram, Hare Hare, Hare Ram, Hare Ram, Ram Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna.
Shri परम पूज्य राम गुरु की, सकल प्राणी मात्र की, प्राणी मात्र की, प्राणी मात्र की जय। जय श्री राधे।
भैरव कुण्ड कहिलेबाट हजुरहरूलाई थाहा छ यसको इतिहास अलिकति हजुरले बताइदिनु।
दोपहरी बाँड्ने चलनमा चाहिँ हामीले सुनेअनुसार चढाउन बिर्सेर, भैरवलाई चढाउन बिर्सेर चाहिँ 81 कालो मैलो भएर आकाश भएर आएर चाहिँ यस ठाउँबाट चाहिँ ती दसल गोरु, 18 जना लाठे र 70 जना रोपार यहाँबाट गायब भएर दुम्जाको गजली दहमा गएर एउटा चाहिँ तैरिएर घुमिराखेको अवस्थामा परेवा डाँडाका दाहालले देखेर चाहिँ त्यो खबर यहाँ आइपुगे पश्चात हामी पौडेल र दाहालको पनि एउटा सानो चाहिँ चिनारी र चाहिँ सम्पर्क हुन आएको भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ।
पुरानो कि कहिलेदेखि थाहा छ, के हो यहाँको, अलिकति हामी सुन्नेछौँ अब।
हजुर, भैरव कुण्डे हामीले जानेदेखिको भैरव कुण्डेबाट गजुली निस्केर 12 हल गोरु रोपार लाठे जम्मै उहाँ यहाँबाट पसेर गजुली निस्किनु भएको थियो रे। 12 हल गोरु लाठे रोपार।
हजुर, अहिले यो देख्दा कस्तो लागेको छ हजुरलाई?
अहिले राम्रो छ, यस्तो देख्दा राम्रो, हामीले देख्न पायौँ, राम्रो छ अहिले।
यो बनोस् जस्तो लाग्छ हजुरलाई?
हजुर, बनोस् जस्तो राम्रो होस्, यस्तै हुँदै जाओस्, बढ्दै जाओस्।
शिव ओम शरणं शिव ओम शरणं शिव ओम शरणं।
ओम नमो भगवते वासुदेवाय।
पढ्न सुरु गर्नुहोला।
रुद्र रेदिका मानव विराट विनु शतमित्ता नमो हिरण्यबाहवे दिशा च पते नामो नमो वृक्षेभ्यो केशेभ्यो पशूनां पते।
भगवान की, वृंदावन बिहारी लाल की, समस्त व्रधाम की, जगबैजेश्वर भगवान की, त्रिवेणी धाम की, परम पूज्य राम गुरु की, अखण्ड हरिनाम संकीर्तन की, नेपाल जननी की। साउन महिना छ, किन होला साउनमा व्रत बसेको, किन होला साउनमा भगवान भोले बाबाको उपासना गरेको? अरू बेला गरेको भए पनि त हुन्थ्यो नि, तर किन गरेको यो बेला? यसको पनि आफ्नै महत्त्व छ। जसरी साउनमा हेर्नुहोस् त, कहिल्यै नबग्ने नदी पनि साउनको भेलमा आएको बगेको कि होइन? अरू बेला यसरी बगेको देख्न पाउँछौँ? पाउँदैनौँ। सुकेको हुन्छ कि लुकेको हुन्छ। तर साउनमा ऊ पनि उर्लिरहेको छ। कसलाई भेट्न उर्लिएको होला? याद गरौँ, उसले पनि उर्लेर भेट्न खोजेको होला भगवानको त्यो पाउ उर्लिराखेको छ। एउटा हेर्नुहोस् त दृश्यहरू सारा, प्रत्येक तृणहरू हरिया भएका छन्, प्रसन्न भएका छन्, फुलिराखेका छन्, खिलिराखेका छन्, सबै प्रसन्न छन्। के को लागि प्रसन्न भएका होला? यिनीहरूले देखाउँदैछन्, हे जीव हो, तिमीहरू पनि प्रसन्न हुनु। हामी त वर्षमा एकचोटि मात्र प्रसन्न भएर हरियाली देखाउँछौ तिमीहरू, तर तिमीहरूको जीवन भने त 12 महिना अखण्ड अनन्तकाल तक हरियाली र त्यो आनन्दको रूपमा रहनुपर्छ। यो स्वरूप प्रकृतिले देखाइरहेको छ हामीलाई। हेरिसक्छ, प्रकृतिले देखाइरहेको स्वरूपै हो झकझक्याएको हामीलाई हो। जसरी भगवान भोले बाबा आफ्नो परिकरहरूको साथमा रहेर जसरी आनन्दित हुनुभयो, तिमीहरू पनि जीवहरू पनि आफ्ना सारा सम्बन्धी भक्तहरूको बिचमा बसेर भगवानको सङ्कीर्तन गर्दै आनन्दले मग्न हुनु नै वास्तविक भगवान भोले बाबाको उपासना। नत्र भने भगवान भोले बाबाको वाहन के हो भन्नुहोस् न, के हो वाहन भगवान भोले बाबाको? नन्दीश्वर। अब राख्न बिर्सिया छ भनेर होला, रिस पछि ठुलो राख्छौँ हामी, तयार भइसक्न लागेको छ कि भइसकेको छ, हुँदैछ भने त्यो राख्ने कोही हुनुहुन्छ अब पछि। हरिशरण। भगवान भोले बाबाको वाहन भनेको भगवानका प्रिय नन्दीश्वर। यता पार्वती मैयाको वाहन भनेको सिंह। हेर्नुहोस्, सिंह र साँडेको सम्बन्ध कस्तो होला? अनि अर्को भगवानका पुत्र जेठा छोराको नाम हो कुमार कार्तिकेय, कार्तिकेयको वाहनको नाम हो मयूर। भगवान भोले बाबाको गलामा गहना छ सर्प। अब त्यो सर्पलाई देख्यो नि बित्तिकै मयूरले खानुपर्छ, उसको धर्म हो। त्यो मयूरलाई देख्ने बित्तिकै सिंहले खानुपर्छ, उसको धर्म हो।
याद गरौँ, आपसमा कति वैरता थियो तर पनि जहाँ एकै ठाउँमा प्रेमसँग आउन सके यिनीहरू। र गणेशको वाहन मुसो, त्यो मुसालाई देख्ने बित्तिकै सर्प आँ गर्छ। आपसमा छन् सबै सबै जसरी वैरता भएर पनि एकाकार भएर जसरी भगवान भोले बाबाको परिकर भएर रहन सके, त्यस्तै हामी सम्पूर्ण भिन्न भिन्न रङ्ग होला, भिन्न भिन्न अनुहार होला, भिन्न भिन्न वर्णमा होलाौँ, भिन्न भिन्न जातिमा होलाौँ, तर सम्पूर्ण हाम्रो एउटै तत्त्व छ, एउटै मन्त्र छ, वसुधैव कुटुम्बकम। वसुधैव कुटुम्ब। संसारमा हाम्रा दाजुभाइ हुन्, प्राणी मात्र जति छन् ती सम्पूर्ण हाम्रा आमा बाबु हुन्, ती सम्पूर्ण मित्र हुन्, तीभन्दा अरू प्यारो मित्र कोही पनि छैन।
हाम्रो यसको इतिहासमा काशीमती, श्रुतिमती, श्याममती यी तिनटाको त्रिवेणी स्थल यो सायद कुनै पनि देशमा यहाँ एकजना महात्मा पहिले पाल्नु भएको थियो। यो विश्व भ्रमण गर्दै म आज नेपाल आइपुगेँ। यो तपाईँहरूको त्रिवेणी घाट यस्तो चाहिँ नि मैले अहिलेसम्म कहीँ देखेको थिएन। उहाँले यो उद्गार प्रकट गर्नुभएको थियो र हाम्रा पूर्वजहरूले यो स्थानलाई हाम्रो अन्तिम संस्कारको स्थलको रूपमा यसलाई संस्थागत गर्दै यहाँसम्म ल्याइ पुर्याउनु भयो। तदनुरूप यहाँ यो 2012-13 सालदेखि हाम्रा एरियाका हाम्रा अग्रज विभूतिहरूबाट यस ठाउँमा यो हरिनाम सङ्कीर्तनको साथै यो त्रिवेणी धामलाई आफ्नो सम्पूर्ण आश्रय स्थल हो भनेर चिनारी गराउने कुरा उहाँहरूले गर्दै आउनुभयो। तदनुरूप 14 साल 15 सालमा यहाँ 27 भागवत विशाल रूपमा भएको म सानै बच्चा छँदा यो स्थानमा आएर यो एरियाका एकदम विद्वान पण्डितजीहरूद्वारा 27 भागवत हाम्रा अग्रज यो एरियाभरिका जस्तो मुक्तिनाथ चन्द्रमणि, विष्णु प्रसाद, धनञ्जय आदि, नन्दीकेश्वर पण्डित, फुलबारीका देवी प्रसाद, यन्त्रनाथ, तोयनाथ यस्ता दिग्गज पण्डितजीहरूलाई राखेर यो 27औं भागवत यहाँ भएको मलाई बचपनमा देखेको कुरा स्मरण छ। र तदनुरूप यहाँ अखण्ड भागवत पनि हाम्रो प्रेरणाको स्रोत टेकनाथ काफ्लेजीले यहाँ पण्डितजीहरूलाई 24 घण्टा भागवत श्रवण गराउने यस्तो अखण्ड भागवतको कार्यक्रम पनि त्यति बेला यो 27 भागवतको पश्चात सम्पन्न भएको कुरा सम्पूर्ण हाम्रा बुबा बुवाहरू जो त्यति बेला यहाँ हुनुहुन्थ्यो उहाँहरू सबैलाई त्यो प्रत्यक्ष छ, मैले भनिरहन परेन। र अलावा त्यसै पश्चात यसको उत्थान गर्ने क्रममा मुक्तिनाथ काफ्लेले आफ्नो धाम गमनको बाटो रोज्नुभयो। तदनुरूप धेरै वर्षसम्म यहाँ हामीबाट केही गर्न सकेनौँ र तत्पश्चात 50 साल लगभगतिर यहाँ महायज्ञको आयोजना भयो। त्यतिखेर हाम्रो बलरामबा, कृष्ण बाबु, धनञ्जय बुवाहरू र सम्पूर्ण यो एरियाका भक्तजनहरूबाट विशाल नारायण महायज्ञ सम्पन्न गर्दै यहाँको यो मन्दिर आदिको कार्यक्रम हामीले शुभारम्भ गर्ने अवसर प्राप्त गरेका थियौँ। र तदनुरूप बिस्तार बिस्तार यो अगाडि बढिरहेको थियो। 67 सालमा यो एउटा विशाल कार्यको रूपमा मेरो साथमा यहाँ शङ्कर गिरी छन्। सबभन्दा पहिले यो कुरालाई शुभारम्भ उनीहरूले गरेका हुन्।
यो जगबैजेश्वर महादेवको परापूर्वकालदेखि चाहिँ यहाँ महादेवको मन्दिर थियो र त्यो महादेवको मन्दिर जीर्ण अवस्थामा थियो र यहाँका जनसमुदायहरूले जुन किसिमबाट चाहिँ यहाँ एउटा सप्ताह ज्ञान महायज्ञ लगाएर त्यसबाट उठेको रकमबाट चाहिँ अहिले यो जगबैजेश्वर महादेवको चाहिँ जीर्णोद्धार भएर चाहिँ यो अहिले मूर्ति अहिले यो चाहिँ मन्दिर बनिरहेको छ। र यो मन्दिरलाई चाहिँ यो एउटा चाहिँ तीर्थस्थल हो, यो त्रिवेणी धाम हो। यहाँ चाहिँ तिनतिरबाट बगेका नदीहरूको चाहिँ सङ्गम भएको हुनाले यो पवित्र स्थानमा यसलाई चाहिँ अझ अगाडि बढाउनको निम्ति चाहिँ हामी प्रयासमा छौँ।
र अहिले हामीले केही सालदेखि यता महायज्ञ कीर्तन भागवत यस्तो गर्दै दान भेटी सङ्कलन गर्दै विभिन्न पूर्व मेची पश्चिम महाकालीका श्रद्धालु भक्तहरूबाट दान भेटी लिएर यो ठाउँका चाहिँ भक्तजनहरूबाट यति भइरहेको छ। र हामीले यो धामलाई साँच्चै यो काशीखण्ड नगरपालिकाको मेन त्रिवेणी धाम बनाउनलाई हामी कम्मर कसेका छौँ। हामी यसलाई मुहूर्त रूप दिने नै छौँ र हाम्रो वर्षे नै यो त्रिवेणी धामको श्रावण चौथो सोमबारको दिन यसको वार्षिक मनाइन्छ र त्यसमा यहाँ नजिकै लगभग 1 किलोमिटरको दूरीको भैरव कुण्डबाट हजारौँ हजारको चाहिँ सङ्ख्यामा भक्त सखी मण्डलबाट जलघडा प्रसाद लिएर आएर बाजागाजा भजन कीर्तन साथ यहाँ अभिषेक हुन्छ, यहाँ सेचन हुन्छ र त्यसबाट यहाँ चाहिँ नि लौरुद्री अभिषेक गरिन्छ। यसरी चाहिँ यो सञ्चालन भइरहेको छ।
श्रद्धेय आमा दिदीबहिनी तथा दाजुभाइहरू, हामीलाई पक्कै पनि हाम्रा शरीरका खुराकीहरू सबै प्राप्त हुन सक्छन्, तर आत्माको खुराकी परमेश्वर नै हुन्, भगवान भोले नै हो, हरिनाम सङ्कीर्तन नै हो, श्रीमद् भागवत नै हो। त्यस कारणले हामी किन यस किसिमका उत्सव र पुण्य कार्यहरू गर्छौँ भन्दा हाम्रा अन्तरात्मामा जो भगवान परमेश्वरको वास छ त्यो आत्माको खुराकीको लागि नै हामीले यो पुण्य कर्म गर्दैछौँ। निश्चित पनि यो ठाउँ, यो पुण्य पावन यस दाप्चा काशीखण्ड नगरीको एकमात्र सबभन्दा ठुलो मन्दिर, सबभन्दा ठुलो आराध्य देव भगवान जगबैजेश्वर महादेवको यो त्रिवेणी धाममा आज हामी उपस्थित भएका छौँ। निश्चित पनि यो धामलाई सुन्दरमय बनाउने, भोलिका दिनहरूमा पशुपतिनाथको जस्तो ठुलो तीर्थस्थल बनाउने लक्ष्य लिएर हामीले 2067 जुन भागवत यज्ञ लगाएको कुरा यहाँलाई सर्वविदित विदितै छ। अहिले भर्खरै श्रद्धेय दाजु वासुदेव काफ्लेले भनिसक्नुभयो।
जगबैजेश्वर काभ्रे जिल्लाकै एउटा मुटुमा रहेको काशीखण्ड नगरपालिकाको बिचोबिच अवस्थित ठुलो तीर्थ हो यो। हामीले पौराणिक कुराहरू र यहाँका प्राचीन व्यक्तित्वहरूसँग बुझ्दाखेरि काशीको एक खण्ड र काशीसँग यहाँको विशेष सम्बन्ध, काशीमा पानी पर्दा यहाँ कम पानी पर्ने, यहाँ पानी पर्दा काशीमा कम पर्ने, यहाँको बिचको अन्योन्याश्रित सम्बन्धको बारेमा पनि हामीले प्राचीन व्यक्तित्वहरूबाट सुनिरहेका छौँ। र यस पुण्यभूमि जहाँ एकपटक हजुरहरूले बीपी राजघर मार्गमा रहेको यो भकुण्डे बेसीमा अवस्थित जगबैजेश्वर मन्दिरको यस मार्गमा हजुरहरू हिँडडुल गर्दा यताउताबाट कहीँबाट पनि आइपुग्नु भयो भने जगबैजेश्वर महादेव मन्दिरको दर्शन, त्रिवेणी धाम जहाँ तीन नदीहरू एकैसाथ बगिरहेका छन्, त्रिवेणी धाम, यस स्थानको दर्शन गर्दै गर्दै हजुरहरू यहाँबाट पाल्नुहुनेछ भन्ने हामीले विशेष अपेक्षा राखेका छौँ। अपेक्षाका साथ आजको कार्यक्रम हामी विश्राम लिन्छौँ। हरि शरणम।